यूहन्ना 11:2:21-23। तब मार्थाले यीशुलाई भनिन्, प्रभु तपाईँ यहाँ हुँदो हो त मेरो भाइ मर्ने थिएन। तर यीशुले यसरी भन्नुभयो, के अरे मार्थाले यसरी भन्दैछिन्, तर अब पनि म जान्दछु तपाईँले परमेश्वरसँग जे माग्नुहुँदछ परमेश्वरले तपाईँलाई दिनुहुन्छ। 23ले भन्दछ, यीशुले तिनीहरूलाई भन्नुभयो, तिम्रो भाइ फेरि जीवित हुनेछ। म हो भने चाहिँ यीशुको वचनमा पटक्कै विश्वासै गर्ने थिइनँ, किनभने पहिला पनि मर्दैन भनेको भाइ मर्यो। अब पनि यीशुले के भन्छ, तिम्रो भाइ मर्दैन, जीवित हुनेछ, फेरि जीवित हुनेछ। कसरी हो प्रभु? खरानी भइसक्यो, कुहिन लागिसक्यो, उता अब चियानमा राखेको 4 दिन भइसक्यो। तर बाइबलले साह्रो मजाले के भन्दछ थाहा छ? मैले नि तपाईँलाई किन उत्साह गर्छु भने नि, तपाईँले खरानी जस्तो अब केही हुँदैन, मेडिकलले पनि मेरो स्वास्थ्यको लागिलाई केही गर्न सकेको छैन, मेरो मेहनत परिश्रमले पनि कुनै फलिफाप ल्याउन सकेको छैन, मेरो मेहनत परिश्रमले पनि मेरो परिवारमा उद्धार ल्याउन सकेको छैन, कुनै रेस्टोरेसन ल्याउन सकेको छैन। तपाईँलाई लाग्दैछ भने नि यीशुको यो वचनलाई ध्यान दिनुहोस्। 40 पद पढौँ त हामी, 40 पद पढौँ चर्को स्वरले। यीशुले तिनीहरूलाई भन्नुभयो, के मैले तिमीहरूलाई भनेको होइन, तिमीले विश्वास गर्यो भने के देख्नेछौ अरे? परमेश्वरको महिमा देख्नेछौ। महिमा भनेको चाहिँ नि उज्यालो होइन। परमेश्वरले नि त्यो खरानीबाट पनि अब परमेश्वरले मकुट, त्यो मरेकोबाट पनि उहाँले जीवन दिनु। आशा मरेको थियो मार्था र मरियमको, तर परमेश्वरको वचनले के भन्दछ कि तिमीहरूले विश्वास गर्यो भने चाहिँ, सबैले भन्दा विश्वास भन्नुहोस् त, सबैले भन्दा विश्वास भन्नुहोस् त। उनीहरूलाई 4 दिन लाग्यो। तर नि याद गर्नुहोस् है, जे कुरोको लागि हामी पर्खिँदछौँ नि, it worth it, it worth it. जे कुरो हामी पर्खिन्छौँ भने नि परमेश्वरले त्यो पर्खाइमा केही न केही परिणाम ल्याउनु हुँदछ। रगत बग्ने स्त्री 12 वर्षसम्म पर्खिनु पर्यो उसको हिलिङको लागिलाई। हामी त 12 मिनट पर्खिन सक्दैन। अहिले प्रभु, अहिले प्रभु, अहिले प्रभु, अहिले प्रभु, 12 महिना। तर यो स्त्रीले 12 वर्ष पर्खियो, तर पनि पाखरा छाड्यो। आमेन भन्नुहोस् न। अब्राहमले 25 वर्ष पर्खियो। ओहो, बेरी क्याब्रिना भएको 7 वर्षको बादमा भएको। कस्तो लाग्थ्यो भने नि, अब्राहमले कसरी 25 वर्ष, मलाई 7 वर्षमा गाह्रो परिसक्यो यहाँ। हँ?